ल अझ थारू घरबाट आइबक्स्यो।
यो थारू
ल।
यता बाहिर पनि त छ है।
थारू भूत देउताहरू।
हाल भाइल त।
तर खै ए अन्न राख्ने डरीहरू यिनीहरू। अनि यो खाना पकाउन लगाएको, यो ढिक्री पकाएको, यो ढिक्री हो, यो ढिक्री हो पकाउन लगाएको, पकाउने चौधरी मैया तिनी हुन्।
यो तमाखु खाँदै हुनुहुन्छ होइन?
यो तँगाको जाँतो पिस्दै हुनुहुन्छ। यो लङसारी गर्न आएको? ए लौ लौ लौ, अब कल्चर अनुसार अब त्यति गर्न जाऊँ। अनि यो बर्का नाच, चौधरीहरूको बर्का नाच अन्तर्गत यस्ता यस्ता सिस्टमहरू बनाइन्छ। पूजा गरे होला त्यो, अब के हो यो?
उनीहरूको सिस्टममा के होला? भैँसी त खत्रै।
यो गुइठा, यो दाउरा, यो टाउका मुनिको बसाल्ने भनेको यस्ता सुँगुरहरू सेतो रहेछ। हजुर हजुर।
यहाँ के फोटो राम्रो होला? के छ हालखबर?
जाँड खान पाइन्छ कि नै?
छैन तुम्बा।
जाँड ए यस्तो मजाले लट्ठी नाच, चितवनिया थारू लट्ठी नाच होला। ओहो, यस्तो नगर्नु न, सम्झिनले दुःख पाउनुहुन्छ फेरि। कहाँ तपाईँले यस्तो गरेर पाउनुहुन्छ त यार?
फोटो खिचाइ के हो? फोटो।
यो त पुरै डेकोरेसन रहेछ त।
कलाकृतिहरू, चौधरीहरूका कलाकृतिहरू, दङ्गी शरण राजाको ढिक्री पाक्दैछ यहाँ। ढिक्रीको चौधरीहरूको दोखुरिया थारू घरमा छन् यहाँ ढिकी, मैयाहरूले ढिकी कुट्ने कार्यक्रम, चौधरीहरूको कलाकृतिहरू, नाच, बेहुला बेहुली बोक्ने
अनि यो के हो त फेरि? चौरे गाईको पुच्छर के होला यस्तो?
चौरी गाईको यिनीहरू पुग्दैन त, गाईका पुच्छर हुन्।
यो
नै यहाँको यो सबै
खै के छ, भोक लागिसक्यो साइली।
पकाउने सकाउने केही छ? जाँड साँड छैन?
पकाउनु सकाउनु जाँच छैन, अलि छाना न छाना खाउँ।
छाना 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 खानु पर्यो।
अलि जान्छ।
ओहो सम्धिज्यू, तपाईँले त माछासहित अनि लक्सरै बसिया छ नि त पाहुना त। र चाहिँ आकृतिहरू बनाउने यस्ता यस्ता टाइपका हुन्थे। आकृतिहरूले चाहिँ गर्दा चौधरी घरको कलाकृति नै अर्कै टाइपको हुने। हजुर सम्झीजी, के छ खबर?
यता दुइटा
यहाँ के पकाउनु लाग्छ त मैया बगालहरूले?
यहाँ खै के हो यो? यहाँ
यिनी ढकियाहरू
अब चाहिँ
रङ्गिन कलाकृतिहरूले चाहिँ घरलाई सजाएको। पानीको लागि कुवा, कुवामा पानी। यहाँ त यो पुरै खेतीबाडी टनक्कै रहेछ त यहाँ त। आहा सम्झिज्यू, लौ खेतीपातीतिर जानुहोस् त। राँगालाई भारी बोकाउने सिस्टम।
गाउँलाई भारी बनाउने यस्तो
ओहो यति रमाइलो चाहिँ। तपाईँ त दाङको पुरै मेन ठाउँमा आइहाल्नुभएछ त यार।
हो र।
यो चाहिँ पराल बोक्ने, धान बोक्ने, अनि चौधरीहरूको सिस्टम यस्तो थियो देउखुरी उपत्यकामा चौधरीहरूको। यो गोरुहरू यसरी दाइँ लगाउने, यो चाहिँ के हो भने चाहिँ पराल दाउने, यी यसरी पराल छिट्ने।
पराल लाउने यसरी नै हो नि हाम्रो।
अब रोपाइ चलेको छ यहाँ, रोपाइ। तपाईँ त जिम्मेदार जस्तो त, तपाईँ त जिम्मेदार जस्तो हेर्न आएको, राम्रोसँग गरेर भन्नुहोस् है।
यता यो
ल ल ल ल,
नास्ता, यो नास्ता,
नास्ता खानको लागि हेर्नु त, यो ट्याक्क यो नास्ता दिने, नास्ता दिने, नास्ता खाने।
यो नास्ता लगाएको यो ढुङ्गा सुङ्गा छ त, ढुङ्गा ल्या।
अनि के छ, एउटा दुना पक्र्ने हो कि सम्धि खाल्ने हो कि?
अनि त्यस्तो अब
अनि ऊ त्यहाँनिरको त्यो दुना पक्रिहाल्नुहोस्।
ठिक ल
ओहो सम्धिज्यू, ल भयो। धानको बिउ ट्याक्कै ब्याड काट्ला खाने यहाँनिर। अब तपाईँले अलिकति सम्झाउनुहोस् न, यो के हो यो यस्तो गर्न आएको?
के हो यो, के गर्नु आयो?
जिम्मेदार जस्तो मान्छे यहाँनिर यो जोतिराखेको, यो गोरु राँगाले जोतेको, यो गोरुले जोतेको। यो बिउ यदि सकियो भने चाहिँ ब्याडमातिर अब चाहिँ त्यसलाई भिजाएर छर्ने। यो
यसरी चाहिँ टाउकामा यो ओत पानीको ऊ हो
छत्री
छत्री, यत्रो टाउकोबाट यो त गरम हुन्थ्यो होला नि है।
होइन, गरौँ हुन हल्का हुन्छ, हल्का पाला, हल्का हल्का।
हाम्रो हेलमेट लगाए जस्तो।
यसमा चाहिँ यो ताल भइहाल्यो।
त्यसपछि टक्कै यहाँनिर यो कोल हो यो होइन, त्यो डुङ्गा भइहाल्यो। अनि यो चाहिँ के अरे गोरुले लरिया तानेको क्या, सामानहरू एक आपस ठाउँमा लैजाने बेलातिर।
गोरुले राँगोले।
यो सबै त्यो के अरे भारी ओसार पसारको लागि ट्रान्सपोर्टेसनको काम पहिला यिनीहरूले नै गर्थे।
अहिले 10 चक्के 12 चक्के गाडी आयो भने पहिला यिनीहरूले नि गर्ने हुने।
त्यही चक्केले गर्थ्यो।
नभए 8-10 रुपियाँ बाह्रबाट उता घुइँचाइदियो, उताबाट ल्यायो।
दाङ उपत्यका र यो चाहिँ देउखुरी उपत्यका, यसमा चाहिँ बिचोबिचबाट बगेको राप्ती नदी। सबै चौधरीहरूले राज्य गरे हुनाले चौधरीहरू मात्रै यहाँ देखाइएको छ। पहिला यहाँ औलो लाग्ने भावनाले यहाँ पहाडीहरू बस्दैन थिए, सबै चौधरीहरू बस्ने। ल छहरा, छहरामा त माछा मार्ने अनि कछुवाहरू पानीमातिरको यो देख्नुभयो के छ यहाँ, कस्तो मान्नुभयो?
म त्यहाँ जाउँ। एकदम यो त पहिलाको एकदम जस्तो लाग्यो हजुर, एकदम खतरा नेचुरल नेचुरल टाइपको यताउता हरेक
ल नेचुरल टाइपको नि सब हेर्दाखेरि।
सब हेर्दाखेरि यता हेर्दा उता हेर्दा उता ऊ हेर्दा थाहै।
ल आज चाहिँ तपाईँलाई चाहिँ फुलफिल इन्टरटेनमेन्ट भयो।
ल
ल ल ल ल हजुर हजुर, ल त आज यतिलै,
तर धेरैको उ भयो। यति नै गरौँ होला।
हस् धन्यवाद।
हस् हजुर।